भुपेन्द्रले गर्न थाले भुन्टीको खोजी। हो दर्शकवृन्द, जब प्रेमिकाले भुपेन्द्रलाई धोका दिएको थाहा पाएपछि आफ्नो पहिले श्रीमतीले धेरै माया गरेको कुरा स्मरण गर्दै भुपेन्द्रले अहिले भने धेरै निराश हुँदै भुन्टीलाई खोज्न थालेका छन्। दर्शकवृन्द, पहिले धेरै नै आमा र बहिनीको कुरा सुनेर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई धेरै हेला गरेर घरबाट निकालेर छाडे। तर यतिखेर भने भुपेन्द्रको होस खुलेको छ र आफ्नो श्रीमती भुन्टीले धेरै माया गरेको कुराहरू स्मरण गर्दै अब भुन्टीलाई खोज्नतर्फ लागेका छन्। हो दर्शकवृन्द, सबै कुराहरू सुनेपछि र सबै कुराहरू थाहा भइसकेपछि भुपेन्द्रले आफ्नो आमालाई कुट्नको लागि हात पनि उठाएका हुन्छन्। तर यस्तो पापीलाई हात उठाएर गल्ती गर्नुभन्दा यसलाई छोयो भने मलाई पनि पाप लाग्छ, म पनि पापी हुन्छु भन्दै आफ्नो आमालाई हात भने उठाएका छैनन्। तर आफ्नो आमालाई प्रहरीको जिम्मा लगाएर कानुन अनुसार कारवाही गर्छु भनेर चाहिँ लागि परेका थिए त्यति बेला। तर आफ्नो बहिनीले धेरै सम्झाएपछि भुपेन्द्रले भने प्रहरी भने बोलाएका छैनन् र यतिखेर भने भुन्टीलाई खोज्नतर्फ लागेका छन् र कोलीको घरसम्म गएर भुन्टीलाई सोधखोज गरेका छन् भने भुन्टीको माइतमा पनि फोन गरेर भुन्टीको बारेमा बुझेका थिए भुपेन्द्रले। तर भुन्टीको आमाले यहाँ आएको छैन, मेरो छोरीलाई जहाँ भए पनि खोजेर ल्याउनुपर्छ भनेर फोनमा गाली गरेपछि भुपेन्द्र भने निराश भएर अब भुन्टीलाई खोज्नतर्फ लागेका छन्। त्यसपछि भुपेन्द्रले गाडी लिएर भुन्टीलाई चारैतिर खोज्दै जाँदा बाटोमा भुन्टी जस्तै देखेका हुन्छन् र भुन्टी भनेर बोलाएको हुन्छ, तर फर्केर हेर्दा भुन्टी जस्तै देखेको हुन्छ। दर्शकवृन्द, के पक्कै पनि त्यो भुन्टी होला त? त्यो थाहा पाउनको लागि भने पक्कै पनि आज राति आउने 8 बजे सुकुमाया टिभी युट्युब च्यानलमा गएर तपाईँ हामीले हेरेपछि मात्र पक्कै पनि थाहा हुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्यो हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला, ताकि हामी तपाईँहरूको माझमा यस्तै खालका भुन्टी कान्छी सिरियलका रिभ्यू भिडियोहरू दैनिक रूपमा लिएर आउने नै छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।